नमस्ते, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। ओके, आज हामी घाताङ्कका नियम अन्तर्गत ल अफ इन्डिसेस अन्तर्गत घाताङ्कका नियमहरू लिएर आएका छौँ है। यसमा चाहिँ एसईमा मोस्ट अफ the 6-7 मार्क्सको क्वेसनहरू सोध्ने गर्छ है। सर्ट क्वेसन, लङ क्वेसन र भेरी सर्ट क्वेसनमा पनि सोध्ने गर्छ। यो चाहिँ बेसिक लेभलदेखि नै घाताङ्कको नियम छ म्याथमा है। कम्पलसरी म्याथमा चाहिँ घाताङ्कको नियम भन्ने च्याप्टर बेसिक लेभलदेखि नै राखेको छ। यिनी फर्मुलाहरू पनि बेसिक लेभलदेखि नै सिक्दै जाने हो भने सजिलो छ। र यसमा यिनी फर्मुलाहरू कसरी याद गर्ने, यसको कन्सेप्ट सहित है छोटो समयमा कसरी याद गर्न सकिन्छ त्यो तरिका यहाँ मैले सिकाउँछु अहिले। सो हामीसँग छवटा ल छ, ल अफ इन्डिसेसमा छवटा ल छ है। इन्डिसेसको छवटा लहरू। पहिलो छ multiplying indices, second divide indices है, third whole power and fourth power zero and fifth negative power and sixth fraction indices है, फ्र्याक्सन ल। सो फ्र्याक्सन ल पनि छ है, यो चाहिँ सर्टमा पनि छ, सर्ट च्याप्टरमा पनि र इन्डिसेसमा पनि लागु हुन्छ। ओके, सो फर्स्टमा मल्टिप्लाइङ इन्डिसेस। मल्टिप्लाइङ इन्डिसेसमा a to the power m into a to the power n को चाहिँ पावरमा लिँदाखेरि मल्टिप्लाइङ इन्डिसेसमा चाहिँ प्लस हुन्छ है। सो पावरहरू प्लस गऱ्यौँ एम प्लस एन। यसमा यिनी तिनवटामा चाहिँ एउटा विशेषता चाहिँ के हुन्छ भने सेम बेस हुन्छ है। यो तिनवटामा चाहिँ बेस सेम हुनुपर्छ, सबैमा ए ए र ए छ है, बेस सेम हुनुपर्छ यसमा चाहिँ। ओके, सो तिनी पावरहरू कसरी जोडिन्छन् हेर्ने है। जस्तो फर्स्ट मल्टिप्लाइङ, मल्टिप्लाइङमा के गर्ने, प्लस गर्ने, डिभाइडमा के गर्ने, माइनस गर्ने, होल नम्बरमा इन्टु गर्ने, पावरमा 1 हुन्छ। पावर 0 भनेको कुनै पनि नम्बर अथवा भेरिएबलको पावर 0 भनेको 1 हो। यो कसरी आउँछ मैले अहिले सिकाउँछु। मल्टिप्लाइङमा सुरुमा प्लस कसरी हुन्छ, जस्तो मानौँ 2 to the power 3 into 2 to the power 4। यसको हामीले के गर्छौँ, यो रुल अनुसार हाम्रो कति हुने भयो, 2 to the power 3 plus 4 गर्दा 7 हुने भयो। यो कसरी हुन्छ हेर्ने है। सो 2 को पावर 3 भनेको 2लाई 3 टाइम्स मल्टिप्लाई गर बनायो है, 2 इन्टु 2 इन्टु 2 है, यो 3 टाइम्स मल्टिप्लाई गर बनायो। ओके, then after यो 2 को पावर 4 भनेको 4 चोटि 2 इन्टु 2 इन्टु 2 इन्टु 2। अब 1 2 3 4 5 6 7 कति टाइम्स मल्टिप्लाई भएको छ, 2 7 टाइम्स। सो 2 को पावर 7 भनिसकेपछि 2 को पावर 7 आउँछ भने यो दुईटालाई जोड्यो भने 7 आउँछ है। So that's why multiply indices, law of इन्डिसेसमा multiply रुलमा के गर्ने, पावरलाई प्लस गर्ने है। ओके, then second छ डिभाइड इन्डिसेस। डिभाइडमा माइनस गर्ने, माइनस गर्ने कन्सेप्ट कसरी आउँछ भने जस्तो यही सेम लिउँ, 2 को पावर 4 डिभाइड बाई 2 को पावर 3 है, यस्तो खालको लियौँ। अब यसको एन्सर कति आउँछ, 2 आउँछ, यानि कि 2 को पावर 1 भनेको 2 हो है। यस्तो यसलाई 3 नलिएर 2 लियौँ, 2 को पावर 2 आयो होइन। यो कसरी आउँछ, 2 को पावर 2 भने 2 को पावर 4 भनेको कति टाइम्स, 4 टाइम्स, 2 इन्टु 2 इन्टु 2 है, 4 टाइम्स माथि, अनि 2 को पावर 2 भनेको 2 टाइम्स, 2 टाइम्स 2 है, दुईलाई दुईचोटि गुणन गर भनेको। अब यो 2, यो 2 क्यान्सल, यो 2, यो 2 क्यान्सल, यो कतिवटा 2 बज्यो, 2वटा है। 2लाई कति टाइम्स मल्टिप्लाई गरिएको छ, 2 टाइम्स, 2 को पावर 2। यो चाहिँ यसरी घटाउन भनिएको हो। डिभाइड गर्दाखेरि क्यान्सल हुन्छ है, सानो भागमा आउँछ। यति कन्सेप्ट लिने, मल्टिप्लाई भनेपछि धेरै हुन्छ है, गुणन गऱ्यो भने धेरै हुन्छ, त्यसमा प्लस गर्ने, डिभाइड भनेपछि घट्छ, कम हुन्छ, भाग लगाउँदाखेरि कम हुन्छ, त्यहाँ चाहिँ माइनस गर्ने है। अनि होल पावर भनेको इन्टु गर्ने। ओके, then अब होल पावरको कन्सेप्ट लियौँ। होल पावरमा जस्तो 2 को पावर 2 को होल पावर 2 है, यस्तो कन्सेप्ट लिँदाखेरि 2 को पावर 2 को होल पावर 2 लियौँ है। अब भित्रको पुरै नम्बरलाई हामीले बेस मान्यौँ भने 2 को पावर 2लाई कतिचोटि, 2 टाइम्स इन्टु 2 को पावर 2 है, यसरी लिएको छ। भनेपछि 2 को पावर 2 यो यसलाई कतिचोटि, दुईचोटि गुणन गर भनेको छ। 2 को पावर 2 भनेको 2 टाइम्स हो। सो 2 को पावर 2 एउटा अनि 2 को पावर 2 दुईटा। अब कति भयो, मल्टिप्लाईमा के गर्छ भनेको छ, पावरहरू जोड बनाएको छ, 2 2 4 भयो कि भएन। सो 2 को पावर कति भयो, 2। अब यो बेसमा चाहिँ हामीले के लेखेका छौँ, ए को पावर एम इन्टु ए को पावर एन गर्दा ए को पावर एम इन्टु एन। अब यहाँ डाइरेक्ट पनि के गर्न सक्छौँ, यो पावर 2 र यो पावर 2लाई मल्टिप्लाई गर्न सक्छौँ, 2 इन्टु 2 भनेको 4 है। सो होल पावरमा यसरी चाहिँ मल्टिप्लाई गरेर ल अफ इन्डिसेस निकाल्न सकिन्छ। सो होल पावरमा अरू कन्सेप्टहरू जस्तो ए डिभाइड बाई बी को होल पावर एम छ भने ए को पावर एम डिभाइड बाई ए को पावर एन एम है, बी को पावर एम। यो ए को पावर पनि हो एम भनेको अनि बी को पावर पनि हो होलमा लिँदाखेरि है, यस्तो गर्दाखेरि। ओके, सो एन्ड then मल्टिप्लाईमा छ ए बी, यस्तो मल्टिप्लाईमा छ, होल पावर एन छ भने ए को पावर पनि एन हुन्छ, बी को पावर पनि एन हुन्छ है। इन्डिसेसमा त्यहाँ चाहिँ त्यसरी बुझाउन खोजिएको छ। ओके, then power zero यो वान कसरी आउँछ? हामीले पावर जिरो आउने बित्तिकै भेरिएबलको पावर एक्सको पावर जिरो इक्वल टु वान अथवा वानको पावर जिरो इक्वल टु वान अथवा 100को पावर जिरो इक्वल टु वान लेख्छौँ है। यो वान चाहिँ कसरी आउँछ कन्सेप्ट दिँदाखेरि है, हेर suppose a to the power 3 divide by a to the power 3 है, a to the power 3 divide by a to the power 3। अब यो ल इन्डिसेसको डिभाइड्स लमा चाहिँ हामीले के पढाएको छौँ भने यिनी पावरहरू के हुन्छन्, घट्छन्। 3 माइनस 3 is equal to ए को पावर 0 है, ए को पावर 0 भयो। अब यो चाहिँ ए क्युब डिभाइड बाई ए क्युबलाई सल्युसन गर्दा यो गर्दा ए को पावर कति आयो, 0 भयो है। अब यसलाई हामीले डिभाइड गरौँ, a cube divide by a cube, यसलाई सल्युसन गर्दा ए क्युब भनेको यसलाई तिनचोटि मल्टिप्लाई गर्ने है, डिभाइड बाई ए क्युब भनेको यसलाई तिनचोटि मल्टिप्लाई गर्ने। सो यो ए क्यान्सल, यो ए क्यान्सल, यो ए क्यान्सल, सबै कट्यो भने डिभाइड्समा चाहिँ के हुन्छ, 1 आउँछ है। यो माथिको तिनवटा क्यान्सल, तलको तिनवटा क्यान्सल गर्दा कति बच्यो, 1 बच्यो। सो that's why यतातिर यो राइट साइडतिर बराबर भयो भने लेफ्ट साइडतिर बराबर भयो भने यो पनि बराबर हुन्छ, यानि कि ए को पावर 0 भनेको कति हुँदो रहेछ, 1 हुँदो रहेछ है। सो यसै गरेर यसमा जति पनि आउँछ केसहरूमा जुनसुकै नम्बर अथवा भेरिएबलको पावरमा 0 आयो भने त्यहाँ चाहिँ 1 लेख्ने है। Okay, then after negative power, negative पावरमा चाहिँ साइन चेन्ज भनेको छ। यो चाहिँ माथि नेगेटिभ छ भने डिनोमिनेटरमा लिँदा पोजिटिभ हुन्छ, डिनोमिनेटरमा नेगेटिभ छ भने नोमिनेटरमा लिँदा पोजिटिभ हुन्छ है। ओके, जस्तो ए को पावर -2 लिएँ गर्दाखेरि हामीले यसलाई डिनोमिनेटरमा लिँदा 1 डिभाइड बाई ए को पावर 2 अथवा a to the power 3 divide by a को पावर -2। यो -2लाई हामीले माथि लियौँ भने ए को पावर 3 यो जस्ताको जस्तो यो माथि लिँदा के हुन्छ, प्लस है। यो साइन यसरी चेन्ज हुन्छ है। यो नेगेटिभ पावर भनेको यो तल माथि लिँदाखेरि साइन चेन्ज हुन्छ है। ओके, फ्र्याक्सन लमा चाहिँ हामीले बेस पावर रुट गरेको छ। बेसको पावरमा पावर डिभाइड बाई रुट। यसमा चाहिँ बेस भनेको जस्तो रुट अन्डर रुटमा आयो है, जस्तो यहाँ एन आयो मानौँ, यो को पावर एम भयो, यो भनेको के हो, पावर हो, यो भनेको के हो, बेस हो, र यो भनेको के हो, रुट हो है। अब यसलाई फर्मुला लाग्दाखेरि ए भनेको बेस, पावर भनेको एम डिभाइड बाई एन। अब यस्तो आयो हामीलाई अन्डर रुट 2 को पावर 4 आयो। यसरी लेख्दाखेरि हामीले यसको सल्युसन, यसको एन्सर कति आउँछ, 2 आयो। जस्तो ए को पावर 4 यो भनेको पावर भयो, डिभाइड बाई रुट भनेको कति भयो, 2 भयो है। एउटा खाली रुटमा चाहिँ अन्डर रुटभित्र 2 अन्डर रुट छ भने यो 2 चाहिँ लेखिन्न है, पावर 3 4बाट लेखिन्छ, 2 चाहिँ लेख्न पर्दैन किनभने यो रुट भनेकै 2 हो। सो डिभाइड बाई 2 गऱ्यौँ यहाँ, 2 गर्दाखेरि 2 2 यो 2 को पावर, सो यो 2ले गर्छु 2 को पावर 2 है। यो चाहिँ यसरी लेख्ने, यो 4 एन्सर। यसरी चाहिँ यो फ्र्याक्सनको यसरी चाहिँ लेख्न सकिन्छ है। ओके, ल अफ इन्डिसेसमा फर्मुलाहरू बेसिक फर्मुलादेखि लिएर क्लास 10सम्मै पढ्नुपर्ने फर्मुलाहरू यति हुन् है। Okay, so thanks for watching and keep watching.